साँच्चै त्यो क्रिकेट खेलाडीले पुरस्कार कहिले पाउनुहुन्छ?
यो अवस्था हुँदैन। हामीले चाहिँ अवस्था व्यवस्था दुईटै परिवर्तन गर्ने बेला आएको छ।
जनतामाथि यति ठुलो खेलवाड सरकार नगरोस्।
दिनादिन तपाईँको यो देश उधोगतितिर लाग्दैछ। अझै हामी संसदमा बसेर टेबल ठट्टाइरहेका छौँ।
भारतीय प्रधानमन्त्री श्री नरेन्द्र मोदी आज बिहानै उत्तराखण्ड राज्यका मुख्यमन्त्री पुष्कर सिंह धामीका साथमा कालापानी क्षेत्रको भ्रमणका लागि पुगेको खबर प्राप्त भएको छ। यता स्याल कराउनु गाउँबाट कुखुरा हराउनु भने जस्तो अचानक बिना कुनै जानकारी यस्तो भ्रमण केका लागि हुँदैछ?
नेताका छोराछोरी सबै विदेशमा, जनताका छोराछोरी सबै खाडीमा।
यो संसदमा बोलेका कुराको खिल्ली उडाएको छ।
न्यायको लागि याचना गरिरहेको आरती शाहको परिवारमाथि हिजो राति केही छुरा प्रहारहरू भए रे। न्याय त पाएको छैन, सुरक्षा कम्तीमा पाओस् न।
तत्कालीन राजा श्री 5 त्रिभुवन सरकारले त्रिभुवन विमानस्थल बनाउँदै गर्दा यो सोच्नु भएको थियो होला सायद, एक दिन त्रिभुवन विमानस्थलबाट हजारौँ लाखौँ पर्यटकहरू आउनेछन्, नेपालको जडीबुटी, यहाँको कृषि सामग्री उत्पादनहरू विदेश जानेछन् भनेर त्रिभुवन विमानस्थल बनाउनु भएको थियो होला। उहाँले पटक्कै सोच्नु भएको थिएन होला यो 9 वर्षमा 12,000 भन्दा बढी मान्छेको लास त्रिभुवन विमानस्थलबाट नेपाल फर्किन्छ, झन्डै 43 लाखभन्दा बढी युवाहरू विदेश जान्छन्, एक दिनमा 3,000 भन्दा बढी युवाहरू विदेश गइरहने त्यो त्रिभुवन विमानस्थल विदेश जानका लागि चाहिँ बनाएको थिएन होला भन्ने कुरा मलाई लाग्छ। यो पछिल्लो पटक सम्माननीय सभामुख महोदय, हाम्रो देशको आर्थिक स्थिति 2074 साललाई यदि मध्यनजर गर्ने हो भने हाम्रो वैदेशिक र सार्वजनिक ऋण 9 खर्ब थियो। अहिले झन्डै 6 वर्षको पिरियडमा यो बढेर 23 खर्ब पुग्यो, झन्डै 14 खर्ब रुपियाँ पुगिरहेको छ। 2065 सालमा, 65-66 सालमा नेपालबाट विदेश जाने युवाहरू 2,19,000 थिए भने अहिलेको वर्ष 6,30,000 भन्दा बढी छन्। यसले के देखाइरहेको छ भने सम्माननीय सभामुख महोदय, युवाहरू विदेश गएको गएछन्, ऋण थपिएको थपियै छ, त्यो पैसा चाहिँ कहाँ गयो? यसको खोजीनीति गर्नु अब हाम्रो परम कर्तव्य र आवश्यकता हो भन्ने मलाई लाग्छ। सम्माननीय सभामुख महोदय, साथसाथै यो प्रदेश हामीले ल्यायौँ, सङ्घीयता कार्यान्वयन गऱ्यौँ, टेबल ठट्टायौँ, दुई चारजना वडा अध्यक्ष हुने मान्छेहरू आज मन्त्री बने, वडा सदस्य हार्नेहरू मुख्यमन्त्री बने। हामी 275 जना सांसद खुसी छौँ, 884 जना खुसी छौँ, 36,000 जनप्रतिनिधि खुसी छौँ। तर विडम्बनाका साथ आज यो देशले प्रदेशका नाममा 2 खर्बको आम्दानी छ, यो 6 वर्षमा 8 खर्बको प्रशासनिक खर्च छ। यो पैसा कहाँबाट ल्याउने? आज मुलुक धराशयी अवस्थामा पुगेको छ। अब हामी युवाको भविष्य खोज्न आवश्यक छ। र सँगसँगै 2045 सालमा नेपाल वायुसेवा निगम, तत्कालीन शाही नेपाली वायुसेवा निगमको 723वटा बोइङ दुईटा, 757 नम्बरका दुईवटा, एब्रो 3वटा, ट्विनटर 8वटा गरी 15वटा विमान 2015 सालमा थिए, 2045 सालमा थिए। आज विमानहरू चाहिँ अहिले वाइड बडी र न्यारो बडी गरी 4वटा, दुईटा मात्र सञ्चालनमा छन्, ट्विनेटर दुईटा मध्ये एउटा मात्र सञ्चालनमा छ। अब हामीले हवाई जहाज किन्ने बेला भयो कि भएन? यसको पनि अब हामीले सोधीखोजी गर्न आवश्यक छ। र सँगसँगै आज यदि नेपाल वायुसेवा निगमको हवाई जहाज नभएको भए आज इजरायल हामी कसरी जान्थ्यौँ? आज दूरदराज जुम्ला, हुम्ला, मुगु, डोल्पा लगायतका ठाउँमा आज पनि प्लेन चढ्न नपाएर मान्छेहरू तपाईँको आज विमानस्थलमा अल्पत्र परेको अवस्था दिनौदिन समाचार छन्। हुँदा हुँदा हुम्लामा त अस्ति मान्छेको ज्यानसम्म गयो। आज यो देशले हवाई जहाज फेरि किन्ने कि नकिन्ने, यो अवस्था सिर्जित बनेको छ। र साथसाथै सम्माननीय सभामुख महोदय, यो देश, यो राष्ट्र र यो मुलुकका लागि अहिले पनि भर्खरै म पर्यटन मन्त्रीज्यूसँग भेटेर आएको थिएँ। उहाँले एउटा बाचा गर्नुभएको छ, दसैँसम्मका लागि नेपालगञ्जमा नेपाल वायुसेवा निगमको प्लेन र एउटा इन्जिनियर राखिदिन्छु भन्नुभएको छ। यसले चाहिँ कर्णाली र त्यो क्षेत्रका मान्छेलाई थप आशा जगाउनेछ भन्ने छु। तर आज यो देश दिनादिन तपाईँको यो देश उधोगतितिर लाग्दैछ। अझै हामी संसदमा बसेर टेबल ठट्टाइरहेका छौँ। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, नेताका छोराछोरी सबै विदेशमा, जनताका छोराछोरी सबै खाडीमा, यो अवस्था हुँदैन। हामीले चाहिँ अवस्था व्यवस्था दुइटै परिवर्तन गर्ने बेला आएको छ। यसको अब उद्घोष गर्न आवश्यक छ सम्माननीय सभामुख महोदय। हस्, धन्यवाद।
हामी नयाँ छौँ यो सदनमा र भनिन्छ सदन प्रतिपक्षको हुन्छ र प्रतिपक्षले संसदीय अभ्यास, सदन, संविधान, कानुन सबैलाई अझै सबल र अझै त्यसको सबल अभ्यास गर्नको लागि काम गर्न सक्छ भनेर।
हामी पनि त्यतैतिर लोभियौँ र प्रतिपक्षतिर आयौँ। त्यो प्रयासहरू गर्दैछौँ। शून्य समय, विशेष समय, आकस्मिक समय, विभिन्न समयहरूमा बोल्दैछौँ, तर सुनवाई हुँदैन। त्यसैले यो सुनवाईहरू कसरी हुन्छ त्यो उपाय सिकाइदिनको लागि यहाँ जानकारहरूलाई अनुरोध गर्दछु। 9 महिना अगाडि मैले जानकी मन्दिरको टायल र बिजुलीमा भएको भ्रष्टाचारको कुरा उठाएको थिएँ र त्यसपछि 4 पटक फेरि दोहोऱ्याएँ पनि, तर आजसम्म त्यसको सुनवाई कतैबाट पनि भएको छैन। र यो सदनमा हालसालै सबैभन्दा धेरै सोधिएको प्रश्न, साँच्चै त्यो क्रिकेट खेलाडीले पुरस्कार कहिले पाउनुहुन्छ, त्यो पुरस्कारको रकम कहिले पाउनुहुन्छ? धेरैचोटि धेरैले सोधिसकेको प्रश्न, त्यो पनि सुनवाई हुँदैन। त्यसैले गर्दा हामी त्यो पनि सिक्न चाहन्छौँ कि सुनवाई चाहिँ कसरी हुन्छ, कसले सुनिदिने हो। यहाँ त सत्ता पक्षकैबाट पनि निराशाहरू आउन थालेका छन्, हाम्रो कसले सुनिदिने हो थाहा छैन। र अर्को कुरा, विदेशी वा छिमेकी मित्र राष्ट्र, छिमेकी राष्ट्रका प्रमुखहरू, सरकारहरू हाम्रो पवित्र भूमिमा पूजाआजा गर्न आउन पाउनुहुन्छ, आइदिनु भयो, हामी खुसी छौँ। हाम्रो भूमि नै त्यति पवित्र छ कि बिहान बिहान आएर उहाँलाई पूजा गर्न मन लाग्यो। तर यसको केही नियम कानुन केही हुन्छ होला, परराष्ट्र नीति हुन्छ होला। उहाँले फर्केर गएर ट्विटरमा पोस्ट गर्नुभयो अनि बल्ल हामीले जानकारी पायौँ। हामीले राज्य संयन्त्रबाट चाहिँ जानकारी पाएनौँ। त्यसैले गर्दा यो कसले जानकारी दिनुपर्ने हो, कसलाई जानकारी दिनुपर्ने हो, यसको बारेमा पनि सुनवाईको लागि अनुरोध गर्दछौँ। र यसरी उहाँले फर्केर गएर ट्विटरमा पोस्ट गर्नु भएपछि, केही समाचार माध्यममा आएपछि अनि हामीले यहाँ जानकारीको लागि अनुरोध गऱ्यौँ। थाहा छ हामीलाई परराष्ट्र मन्त्री इजरायल जानुभएको छ, तर मन्त्री जानुभएको नि, पूर्ण सरकारी संयन्त्र त गएको होइन, बाँकी त यहीँ होलान्। त्यसैले गर्दा यसमा पनि सुनवाईको लागि हामी अनुरोध गर्दछौँ। आज 119 दिनदेखि माइती घरमा अनसनमा, माइती घरमा न्यायको लागि याचना गरिरहेको आरती शाहको परिवारमाथि हिजो राति केही छुरा प्रहारहरू भए रे। न्याय त पाएको छैन, सुरक्षा कम्तीमा पाओस् न भन्ने त्यो पनि अनुरोध गर्न चाहन्छु। इजरायलमा भएको घटना त्यो भवितव्य, त्यो दुःखद र हाम्रो केही भाइ बहिनीहरूले, भाइहरूले ज्यान गुमाए। प्रधानमन्त्रीज्यूले सर्वदलीय बैठकको आयोजना गर्नुभयो र हाम्रो सभापतिज्यू त्यसमा सहभागी हुन जानुभयो। सहभागी भएर फर्केर आउनु भएपछि हाम्रो संसदीय दललाई उहाँले भन्नुभएको एउटा कुरा सम्माननीय सभामुखको माध्यमले यहाँ उपस्थित सबै जनप्रतिनिधिहरूलाई सूचित गराउन चाहन्छु कि यस्तो घडीमा प्रतिपक्ष सत्तापक्ष भन्ने हुँदैन, हामी सबै साथमा उभिनुपर्छ र हामी साथमा छौँ है भनेर सबैलाई जानकारी गराउन चाहन्छु। बाजुराको भूकम्पको बारेमा धेरै समाचारहरू सुनियो, तर सरकारले अहिलेसम्म पनि त्यहाँ गएर एकैचोटि समूहगत भ्रमण बाहेक केही गरेको पाइएको छैन। त्यसमा ध्यानाकर्षण गराउन चाहन्छु। र अन्त्यमा दसैँ, तिहार, छठ पर्वको लागि सबैजना हामी आफ्नो आफ्नो ठाउँ जानको लागि लालायित हुन्छौँ, जान चाहन्छौँ। तर जाने क्रममा यो देशमा सिनेमाको टिकट त 15 दिन अगाडि बुक गर्न पाइन्छ भने यो बसको टिकट किन पाइँदैन? यो रकेट साइन्स हो र? यति सामान्य कुरा र यति वर्षदेखि हरेकचोटि यो समस्या आइपर्छ, तर यति सामान्य कुरा हामीले किन समाधान गर्न सकिरहेको छैनौँ? यो इच्छा नभएको हो कि वा नजानेको हो? यसमा पनि हामी सघाउन तयार छौँ।
देशमा विकासका कार्यहरू हुनु महत्त्वपूर्ण कुरा हो, तर विकास निर्माणको कार्य भइरहँदा त्यहाँका स्थानीयले जीवनको सबैभन्दा ठूलो मूल्य चुकाउनु पर्यो भने सरकार त्यस्ता विषयमा गम्भीर हुनपर्छ। सन्दर्भ हो अरुण तेस्रो जलविद्युत परियोजनाको। सभामुख महोदय, अरुण तेस्रो मुआब्जा वितरणमा ढिलाइ भएको जनाउँदै स्थानीयहरूले निर्माणाधीन जलविद्युत आयोजनाको विद्युत गृहस्थल र प्रवेश मार्ग बन्द गरिदिएका छन्। 2078 को वैशाखमा नै सरकारले मुआब्जा दिने भने तापनि हालसम्म पनि त्यहाँका जनताहरूले सम्बन्धित निकायबाट मुआब्जा पाएका छैनन्। सरकारले मुआब्जा नदिएपछि काम रोकिएको छ। अरुण तेस्रो परियोजनाले कामको अवरोध भएपछि दिनको 5 करोडको क्षतिपूर्ति माग गर्दै नेपाल सरकारलाई पत्राचार गरेको छ। के नेपाल सरकार दैनिक 5 करोड अरुण तेस्रो परियोजनालाई तिर्न तयार भएको हो? मुआब्जाको विवादको भित्री रहस्य के हो र स्थानीय बासिन्दाहरूलाई न्याय दिने सरकारको जिम्मेवारी हो वा होइन? म सरकारलाई प्रश्न सोध्न चाहन्छु।
यो पछिल्लो समय ठगीको नयाँ धन्दा सुरुवात भएको छ।
टिकटक, फेसबुक, इन्स्टाग्राम लगायत सामाजिक सञ्जालमा सामानको विज्ञापन गर्ने, सामान किन भन्ने, त्यसपछि सामान किन्नका निम्ति पैसा अनलाइनको माध्यमबाट भुक्तानी गरेपछि सामान पनि प्राप्त नहुने, त्यो एकाउन्ट पनि बन्द हुने, यो खालको प्रविधि प्रयोग गरेर ठगी धन्दा सुरु भएको छ। सरकारले तत्काल सम्बन्धित निकायलाई सक्रिय बनाएर यो चाहिँ प्रविधिको माध्यमबाट गरिने ठगीलाई अन्त्य गरोस् र त्यस्तो ठगी गर्नेलाई सख्त कारवाही गरोस्। धन्यवाद।
सम्माननीय सभामुख महोदय, करिब 4 महिना अगाडि नेपालका प्रधानमन्त्री सम्माननीय पुष्पकमल दाहालले भारत भ्रमणको क्रममा नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुवारालाई भारतीय भूभागसँग साटेर सीमा विवाद हल गर्न सकिने भन्ने जस्तो विवादास्पद टिप्पणी सार्वजनिक गर्नुभएको थियो। त्यतिकैमा भारतीय प्रधानमन्त्री श्री नरेन्द्र मोदी आज बिहानै उत्तराखण्ड राज्यका मुख्यमन्त्री पुष्कर सिंह धामीका साथमा कालापानी क्षेत्रको भ्रमणका लागि पुगेको खबर प्राप्त भएको छ। यता स्याल कराउनु, गाउँबाट कुखुरा हराउनु भने जस्तो अचानक बिना कुनै जानकारी यस्तो भ्रमण केका लागि हुँदैछ? नेपाली भूभागमा बिना कुनै औपचारिक जानकारी यस प्रकारको भ्रमणलाई के भनेर बुझ्ने? यस भ्रमण के कति कारणले भएको हो भन्ने पत्ता लगाउन हाम्रो परराष्ट्र मन्त्रालयलाई कति समय लाग्ने हो? माननीय मन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहे। धन्यवाद।
हाल स्थानीयहरू आन्दोलनमा रहेका छन्। सरकार मूक दर्शक।
मान्य सदस्य श्री पदम गिरी।
सम्माननीय सभामुख महोदय, स्थानीय तहका कर्मचारीहरूले गरेको शान्तिपूर्ण आन्दोलनमा सरकार निर्ममतापूर्वक दमनमा उत्रिएको छ। धेरै कर्मचारी साथीहरू घाइते हुनुभएको छ। म घाइते साथीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र सरकारको उक्त कदमको म दुःख व्यक्त गर्न चाहन्छु, निन्दा व्यक्त गर्न चाहन्छु। र सँगसँगै चाडपर्वको सम्मुखमा सभामुख महोदय, अहिले चिनीको कृत्रिम अभाव सिर्जना गरिएको छ। नेपालका चिनी उद्योगीहरूसँग धेरै पर्याप्त मात्रामा चिनी अहिले पनि छ, तर त्यो बजारमा आउन सकेको छैन र बजारमा कालोबजारी मौलाएको छ। सरकारले त्यस्ता कालोबजारीहरूलाई प्रश्रय दिने काम गरेको छ। जनतामाथि यति ठुलो खेलवाड सरकार नगरोस् र जनताको चाहिँ जुन अधिकार हो, चाडपर्वको सम्मुखमा चाहिँ जुन प्रकारका वस्तुहरू उपभोग गर्न पाउनु पर्थ्यो सहज ढङ्गले, त्यसलाई कुण्ठित गर्ने काम सरकारको तर्फबाट नहोस् भन्ने म माग गर्न चाहन्छु।
भदौ र असोज महिनामा सरकारका प्रतिनिधिमण्डलहरू, मन्त्रीहरूको नेतृत्वका प्रतिनिधिमण्डलहरू 3 दर्जनभन्दा बढी विदेश भ्रमणमा लर्को लाग्ने जुन रवैया देखा परेको छ, यसले मितव्ययिता अपनाउने भनेर अर्थमन्त्रीले यो संसदमा बोलेका कुराको खिल्ली उडाएको छ। म चाहिँ अर्थतन्त्रको सङ्कटपूर्ण अवस्थालाई व्यवस्था गरेर विदेश भ्रमण भइरहेकोमा यो भ्रमणको सम्पूर्ण विवरण, पूर्ण विवरण यो सदनमा श्वेतपत्रका रूपमा उपलब्ध गराउन माग गर्न चाहन्छु। सभामुख महोदय, यहाँ संसदमा बोलेका कुराहरूको एक खालको अरण्य रोदनको अवस्था चलिरहेको छ। बाढी पहिरो र वर्षाका कारणले क्षति भोगेका जनसमुदायहरूले कुनै राहतको अनुभूति गर्न पाएका छैनन्। अविरल वर्षा र बाढी पहिरोका कारण प्युठानको नौबहिनी 1 सेउलीबाङ र खारखोला तथा प्युठान नगरपालिका 9 र 10 का बुढदेवी, छेपाने र मरणठानामा भुसबाङ र चुन्दरी खोलाले पुर्याएको क्षतिप्रति मैले यो सम्बन्धित सम्मानित सदन मार्फत सरकारको ध्यानाकर्षण गराएको थिएँ, तर अझैसम्म कुनै प्रकारको राहत र सहयोग त्यहाँ पुर्याइएको छैन। एकजना 14 वर्षीय विद्यार्थीको ज्यान समेत गुमेको थियो। सरकार किन यस्तो बेखबर भएको म ध्यानाकर्षण गराउन चाहन्छु। र यो सदनले यहाँ उठेका विषयहरूलाई गम्भीरतापूर्वक ध्यान दिनुपर्छ भन्ने म माग गर्दछु। यहाँ सुशासनको धेरै दुहाई दिने गरिएको छ। इलाका प्रशासनमा शाखा अधिकृतसम्म पठाउन सकिएको छैन। प्युठानको जसपुरमा इलाका प्रशासन स्थापना भएको छ, तर त्यहाँ शाखा अधिकृतसम्म सरकारले पठाउन सकेको छैन। त्यहाँ नागरिकता समेत त्यहाँबाट कागजात लिएर जिल्ला प्रशासन कार्यालयमा हस्ताक्षर गर्ने चाहिँ एउटा अवस्था छ। यस्तो अवस्थामा अविलम्ब अन्त्य गर्न र सुशासनका निम्ति न्यूनतम राष्ट्रसेवकहरू पठाउने काममा बिना पक्षपात चाहिँ काम गर्न म सरकारलाई जोरदार रूपमा ध्यानाकर्षण गर्न चाहन्छु। धन्यवाद।